होइन, गरिबको पनि होला नि त यो देश त, होइन र? त्यो सार्वजनिक जग्गा थियो रहेछ त, थाहा रहेछ त, अनि घर किन बनाउनु दिएको त? होइन, घर बनाउँदा त त्यहाँनिर 10 लाख रुपियाँ, 15 लाख रुपियाँ, 20 लाख रुपियाँ लाग्यो मेरो भनेर रुइराखेको देखाएको छ। अब सुरुमा चाहिँ तार घेरा पार घेरा नगर्ने, अनि 15-20 वर्ष पहिलादेखि तपाईँको घर बनेर बस्ती बसिरहेको बेलामा चाहिँ अहिले चाहिँ खोजेर ट्याङ्की ट्याङ्क डोजर हाल्ने भनेको त्यो पीडित मान्छेहरू पनि नेपाली नागरिक नै होला होइन र? नेपाली नागरिकलाई यो देशमा बस्न पाउने अधिकार छ कि छैन? घाँस बास कपास भनेको हाम्रो मौलिक हक हो। मान्छेलाई कुर्सीबाट निस्कि त भनेर नसारेर निकाल्नु हुँदैन। उसलाई निकाल्ने हो भने कहाँ बस्ने हो त? अर्को कुनै पुनर्वासको व्यवस्थापन गरेर मात्रै सरकारले त्यो खालको काम गर्नुपर्छ भन्ने कुरा र त्यो खालको मेन्टालिटी, त्यो खालको तपाईँको चाहिँ के अरे साइकोलोजी, त्यो खालको चाहिँ नीति तथा कार्यक्रम लिएर अगाडि बढ्छ श्रम। मान्छेले व्यवस्थापन गर्ने हो, विस्थापन गर्ने होइन।